बोल्नुभन्दा बेसी काम गर्ने स्थिति छ। र 3.5 वर्षमा जसरी ढुङ्गाको चेपमा वन तरुल हुन्छ, त्यसले आफ्नो आकार भुलिएको हुन्छ, चेप्टेको हुन्छ, कोही बाङ्गो हुन्छ, कोही च्याप्टो हुन्छ। तर आज हामीले 3.5 वर्षमा हाम्रो पहाडको जनताको, तराईको जनताको, जसले गोर्खाल्यान्डलाई माया गर्छ त्यो जनताको अनुहार हामीले वन तरुल जस्तो चेप्टेको, आफ्नो आकार भुलिएको जस्तो पायौँ। किनभने प्रशासनिक एउटा टर्चर अर्कै थियो, यहाँको ती मुद्दा बिक्री गर्नेहरू, ती जातिको स्वाभिमानहरू बिक्री गर्नेहरूको टर्चर अर्कै थियो। सङ्गीनको भरमा 3.5 वर्ष हामीलाई दमन गरेर राखेको थियो, शोषण गरेर राखेको थियो। जुन चाहिँ अत्याचार खप्नु पर्यो, कुनै भेग यस्तो थिएन जहाँको आमाहरू प्रत्येक रात नरहेको होस्। कुनै जग्गा यस्तो थिएन जसले आफ्नो बाउले आफ्नो छोराको बाटो नहेरेको कुनै यस्तो दिन थिएन। 6 महिनाको नानीको कन्सेरीमा गन राखेर तेरो छोरा निकाल्छस् भने निकाल, नत्र भने तेरो घर जलाइदिन्छु भन्ने धम्कीहरूको सामना गर्नु परेको थियो। कसकोबाट भन्दा आफ्नै दाजुभाइकोबाट। त्यो आलो इतिहास छ यो छातीभित्र। त्यो बेलुका घाम नडुलिन्जेलसम्म ती आमाले कुरिरहन्थ्यो, कतै मेरो छोरा आउँछ कि, मेरो भाइ आउँछ कि, मेरो दाजु आउँछ कि भनेर त्रासपूर्ण राजनीति थियो। दार्जिलिङको अहिलेसम्मको पहाडको राजनीतिमा कालो बादलले ढाकेको अगणतान्त्रिक शासन त्यति बेला चलेको थियो। साँच्ची नै त्यसले एउटा इतिहास कायम गरेको थियो। आन्दोलनले अर्कै इतिहास कायम गरेको थियो। आफ्नै मान्छेले गरेको अत्याचारको अर्कै पराकाष्ठा नागिसकेको थियो यो पहाडमा। तपाईँ हामी चुप्प लागेर बस्नु बाहेक केही पनि सहन गर्न सकेका थिएनौँ, किनभने हाम्रो अभिभावक चारैपट्टिबाट षड्यन्त्रको शिकार भएका थिए। अध्यक्षले बारम्बार भन्छ हामी भागेको होइनौँ, किनभनेदेखि हामी सुरक्षित बसेका थियौँ। अध्यक्ष महोदय सुरक्षित बसेका थिए, किनभने उहाँले भन्नुभएको थियो म मरे भने भोलिको दिनमा यो जातिको दूरदर्शिता के होला, यो जातिको चिन्तन कसले गर्ला, यो जातिलाई भोलिको दिनमा आफ्नो हक र अधिकारको निम्ति को बलि देला भनेर। त्यसै कारणले गर्दाखेरि एउटा सुरक्षित ठाउँमा परेका थियौँ। हामीहरूले त्यो आफ्नै सम्झेर अङ्गालो मारेर कोखिलाबाट छुरी हानेर हामीलाई यहाँनिर षड्यन्त्रको शिकार बनाएको थियो। त्यसमा यस भेगका भाइहरू, मेरो साथीहरूले, मेरो दिदीबहिनीहरूले यो भेगबाट पनि एउटा अलग्गै इतिहास कायम गरेको छ, जसले सम्पूर्ण कुरो त्यागेर पनि आज जाति र अस्मिताको लडाइँमा लागि परेको छ। र हेर्नुहोस्, कुरा के हो भनेदेखिलाई हामी माटोको गर्भहरू हौँ, आकाशले ओतेको यो हाम्रो जाति, अनि संस्कार र मानव हृदयले हामी एउटा फराकिलो विचार भएका जाति, आफ्नो युद्ध हारेका जाति, कसैलाई देश बनाउने, कसैलाई राज्य दिने, आज आफ्नै इतिहास हारेका जाति, आज आफ्नै इतिहास हामीले पल्टाउँदाखेरि अझै पनि यो सिन्कोना बगानको बोक्राहरू उक्काएर सिन्कोना बगान गोडेका गालाको रगत गालामै सुक्यो, तर हामीले न्याय पाएन। अध्यक्ष निम्ति त्यो न्यायको लागि उत्रेका थिए, तर आफ्नै सन्तानहरू मिर्जाफर भएर आफ्नै सन्तान कति दुःख लाग्छ। आज मेरै भाइले मेरै आँखाको अगाडि घर जलाएको छ। नयाँ सोच र नयाँ विचारको संस्कारहरू, मुखले मात्रै नयाँ सोच र नयाँ विचार भन्नु हुँदैन, कर्ममा परिणत भएको हुनुपर्छ नयाँ सोच र नयाँ विचार। त्यही कारणले अध्यक्ष महोदयले एउटा सन्देश दिँदै हुनुहुन्छ आजको दिनमा, सकारात्मक विचार र संस्कारिक राजनीति हुनुपर्छ। पहाडमा संस्कारी राजनीति हुनुपर्छ। भारतवर्षमा र यो राज्यमा, यो दार्जिलिङ पहाडमा कहिलेदेखिको पार्टीहरू आउँदै गए, ब्रिटिस शासनदेखि 1944देखि यहाँनिर पार्टीहरूको स्थापना हुँदै गएको हो।
यहाँको रिजनल पार्टीहरूको त्यति बेला एउटा संस्कारी राजनीति थियो। अनि 86 देखि उता त्यो संस्कारी राजनीतिमाथि अतिक्रमण हुँदै गयो। जो आफ्नो हक र अधिकारको निम्ति बोल्छ त्यसलाई उठीबास गरिने राजनीति यहाँनिर षड्यन्त्र सुरु भयो। अनि त्यसलाई पुनर्स्थापना गर्नको लागि 2007मा जब अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूले तीन रङ्गे झन्डा लिएर यो जनताले मुक्ति पाउनुपर्छ, यो जनताको जिब्रोको अपहरण भएको छ, यो जनताले सत्य बोल्नु पाउँछ भनेर जब उन्मुक्तिको आन्दोलन गरे, जनमुक्ति मोर्चा, जनसाधारणको जनसमावेशको मुक्ति गर्ने, जनताको मुक्ति गर्ने मोर्चाको स्थापना गर्नुभयो। अनि सबलाई स्वतन्त्र रूपमा बोल्नु दियो, सबलाई स्वतन्त्र रूपमा हाँस्नु दियो, सबलाई स्वतन्त्र रूपमा खोल्यो। अन्धाको आँखा भइदिनु भयो, बहिराको कान भइदिनु भयो, लङ्गडोको बैशाखी भइदिनु भयो, आमाको सहारा भयो, बाउको विश्वास भएर निस्क्यो। अनि यो पचेन हाम्रै दाजुभाइहरूलाई छोटकरीमा भन्दैछु, किनभने छोटकरीमा यहाँनिर कुरा सिद्धाउनु पर्ने समय छ। पचेन यो तिरङ्गा झन्डा, यो त यस्तो पवित्र जग्गामा फरफराएको झन्डा हो। यो त एभरेस्टतिर पनि यो झन्डा फरफराएको छ, यो तिरङ्गा झन्डा। यस झन्डामा मेरो आमाको पसिना छ, यो झन्डामा मेरो बाबाको आँसुले भिजेको छ यो झन्डा। मेरो शहीद भाइ बहिनी वीर वीराङ्गना दाजु बहिनीहरूको रगतको छिटा परेको छ यो झन्डामा। यसमा महाकालको आशीर्वाद छ, गुम्बाको आशीर्वाद छ, चर्चको आशीर्वाद छ, मस्जिदको आशीर्वाद छ, पहाडको देवी देउराली, तराईको देवी देउराली, सबैको उधौली उभौली सबैको आशीर्वाद छ यो झन्डामा। मेरो आमाको आँसुले भिजेको, मेरो बाबाको पसिनाले सिचेको झन्डा हो यो, जसमा जातिको सत्यतालाई दोहोऱ्याएर अहिंसात्मक आन्दोलन सुरु गरेका हाम्रो अध्यक्ष। यो झन्डामा पवित्रता छ। कुनै पनि झन्डाले देशको प्रतिनिधित्व गर्छ, कुनै पनि झन्डाले राष्ट्रको प्रतिनिधित्व गर्छ, कुनै पनि झन्डाले पार्टीको प्रतिनिधित्व गर्छ, अनि कुनै पनि झन्डाले मुद्दा बोकेको हुन्छ, मुद्दा। अनि यो झन्डाले गोर्खाल्यान्डको मुद्दा बोकेको छ, गोर्खाल्यान्डको मुद्दा बोकेको छ। यो पवित्र झन्डा हो, यसले गोर्खाल्यान्डको मुद्दा बोकेको छ, यसले जाति अस्मिता र चिनारीको मुद्दा बोकेको छ। यो झन्डाले गोर्खाको सर्वाङ्गीण विकासको लागि मुद्दा बोकेको छ। यो गोर्खाल्यान्ड, यो तीन रङ्ग झन्डाले यो त्यसै झन्डा होइन, यो मान्छेको छातीभित्र बसेको झन्डा हो, यो छातीभित्र अटाएको झन्डा हो, यो हाम्रो आत्माले रुचाएको झन्डा हो, त्यसै झन्डा होइन। अहिलेको झन्डा निकाल्यो, मलाई झन्डाको वर्णन गर्नु छैन, तर अलिअलि मैले भन्नुपर्छ यो कुरोमा। निकाल्नुभयो, हाम्रो छ सूर्य, हिमाल, खुकुरी, अनि उहाँहरूले पनि झन्डा निकाल्नु भएछ। अब यो आइपिएल सुरु हुनु आँटेको छ 2020, याद छ तपाईँहरूलाई? सायद त्यस्तै झन्डाहरू अब देखिन्छ, टिम टिमको झन्डाहरू। एउटा झन्डा हेर्ने बित्तिकै एउटा प्रतीक हुनुपर्छ। मैले मेरो झन्डा देख्दाखेरि जेसुको होस् कि त्यो झन्डालाई विमल गुरुङ भन्छ, कि त्यो झन्डालाई गोर्खाल्यान्ड भन्छ। हाम्रो झन्डा त्यो झन्डा त्यस्तो झन्डा हो। योपालि पनि मान्छे कन्फ्युज भयो नि, अरे यो झन्डा, यो पवित्र झन्डा चोरेको म भन्दिनँ, अपहरण गरे यिनीहरूले, हाम्रो पवित्र झन्डामाथि बलात्कार गर्ने कोसिस गरे यिनीहरूले। झन्डाको अपहरण गरेर मुद्दा बेचेर पैसा कमाएको छ यो झन्डाबाट। त्यसै कारण अस्ति हामीले शुद्धिकरण गऱ्यौँ, त्यसै कारण हामीले अस्ति शुद्धिकरण होइन भने भन, 3.5 वर्षमा हामी विस्थापित हुँदा, अध्यक्ष महोदय विस्थापित हुँदा कुरा चाहिँ यो 3.5 वर्षको चाहिँ झन्डा देखाएर पैसा कमाएको छौ तिमीहरूले, यो झन्डा निलामी राखेको छौ तिमीहरूले, यो झन्डा देखाएर पैसा कमाएको छौ तिमीहरूले, लाज लाग्दैन? हँ? अब यो झन्डा चाहिँ केवल गरिबको सहारा। आज अघि भाइले भन्दै थिए नि, हो त, यो त नि व्यवसायीहरूको सङ्गठन हो, यो पार्टी होइन। अहिले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी खोलेको छ नि, BGP, अहिले भारतीय B Gorkha GP प्रजातान्त्रिक पार्टी, अर्को चाहिँ एमबाट मोर्चा। म त के भन्छु नि, बीबाट भारतीय, जीबाट गोर्खा, पीबाट पजल पार्ने मोर्चा हो है, याद गरेर राख्नु। यसले पजल पारेको छ, यसले पजल पार्छ अझै यो जातिमा, अझै यसले विकृति ल्याउँछ यो जातिमा। यो झन्डामा सत्यता छ, हाम्रो झन्डामा सत्यता छ। र रहेछ साथीहरूको चिन्ह। साथीहरू, यो चिन्हको सदुपयोग राम्रोसँगले गर्नुहोस्। तपाईँहरूको हिमाल पछाडिबाट घाम झुल्किँदै रहेछ। हिमाल पछाडिबाट घाम झुल्केको चाहिँ मैले फर्स्ट टाइमै देखेको हो। अब तपाईँहरूले चाहिँ कुन प्रकारले देख्नु भएको छ, मैले चाहिँ देखेको छुइनँ। हिमाल पछाडिबाट घाम झुल्किँदै रहेछ। दार्जिलिङमा गएर चौरस्तामा हेर्नुहोस् कि यता पूर्वबाट झुल्किन्छ, किरण चाहिँ हिमालपट्टि जान्छ है, याद गर्नुभएको छ तपाईँहरूले, झुल्किँदै रहेछ। अब त्यो अस्ताको हो कि झुल्केको उनीहरूलाई जानु। अनि हिमाल बनाएको रहेछ। हुनु पनि अब बहुतल्य महल बनाउनेहरूले हिमाल त बनाउनै पर्यो, सपना महलै बनाउनु देखेको होला। र चुच्चो चुच्चो हिमाल रहेछ, घरहरू पनि हाम्रो साथीहरूले चुच्चो चुच्चो बनाएको छ नि त, बुझ्नु भएन त, राम्रो सोच। अनि यसरी आएको रहेछ खोला, देखे खोला, अब खोला हो कि रोड हो त्यो? म त अचम्म लाग्यो, किनभने अहिलेको रोडको व्यवस्था सबै खोला जस्तै त भएको छ, हो कि होइन भन्नुहोस् त? पिएमजिएसवाईको सिम्बल छ नि, पिएमजिएसवाईको बाटोको सिम त्यो बोर्डमा यसरी बनाएको हुन्छ नि, यो सडकको म्याप दिएको हुन्छ नि, त्यस्तै छ कि छैन त्यो हिमालको बिचमा? अनि त्यो चाहिँ तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूले बनाएर भएको अवस्था जस्तै खोला हो कि यो चाहिँ सडक हो भनेर भन्नुहोस् तपाईँहरूले। त्यो रहेछ। अनि चियाबारीको मुना रहेछ क्या, दुई पत्ता सबै सकेछ चियाबारी, दुईटा पत्ता चाहिँ तपाईँलाई मलाई छोडिदिएको छ। बोनस खायो, कोभिडमा आएको पैसा डल्लै खायो, 1750 करोड रुपियाँ गरिबको जनताको लागि, कमानको जनताको लागि आएको कोभिडको पैसा 4 करोड उठाएको पैसा सबै खायो। अब दुई पात एक सुरोमा चाहिँ किरा लागिसकेछ सबै बुट्टामा, अब दुईटै मात्रै पत्ता राखेको रहेछ है यिनीहरूले, याद गर्नुहोस्। त्यो पत्ता रहेछ त्यहाँ, त्यो पत्ता रहेछ। अनि जङ्गल रहेछ, जङ्गल। अनि जङ्गल चाहिँ के हो भने नि, अब यिनीहरूले सबै सक्यो, अब हामी जङ्गलपट्टि पस्छौँ, रुखबारीहरू जोगाएर राख्नुहोस्। त्योभन्दा पनि भएन भने चाहिँ अब हामी दुईपट्टिबाट जनताको घाँटी रेट्छौँ भनेर खुकुरी पनि लगाएको रहेछ लास्टमा। अन्त त्यो सबै मिलाउँदा ओर्दा चाहिँ नि यसो हेर्दा चाहिँ डल्लो डल्लो सिन्ट्याङ्सको फ्रेम पो आएको रहेछ। लास्टमा त भर्नुपर्ने फेरि सबै त्यसमै रहेछ। अन्त हेर्नुहोस्, अनि यो झन्डालाई तुलना गर्नुहोस्। मैले खिल्ली उडाएको होइन, तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूलाई फापोस्, फलोस्, फुलोस्। तपाईँहरूलाई त फापेकै फापेको छ, अझ पनि फापेकै होला, तर यो पजल मोर्चामा चाहिँ होसियारी साथ कदम राख्नुहोस्। किनभने हिजो यिनीहरूले मेरो चेलीको दिउँसै बिहे हुँदाखेरि नाङ्गो आँखा फुकालेर हिँडेको छ, यिनीहरू हो। हाम्रो घर आफ्नै दाजुभाइले जलाएर आगो तापेको छ यिनीहरूले। यो कुरो हामीलाई थाहा छैन, सबैलाई थाहा छ। र म अन्तमा अब आइसकेँ, किनभने अध्यक्ष महोदयलाई मैले टाइम दिनुपर्छ। र म एउटा रुदेन लेप्चाको एक दुईवटा कुरा चाहिँ, रुदेन हाम्रो एमएलएज्यूको एक दुईवटा कुराको चाहिँ म यहाँनिर कुरा राख्न चाहन्छु। उहाँले भनेको रहेछ, आजसम्मको भावनामा केन्द्रित राजनीतिले हासिल गरेको कुरा पनि ठिकसँग प्रयोग गर्न सकेन भने। हो त अन्त आजसम्मको भावनामा केन्द्रित थियो नि हाम्रो माग, अझै पनि हाम्रो भावनामा केन्द्रित छ। हामी भावनात्मक मान्छेहरू हौँ, हाम्रो भावना ठुलो छ, विचार ठुलो छ, किनभने हाम्रो यो सेन्टिमेन्टसँग जोडिएको माग हो। तर हाम्रो भावनालाई प्रशासनिक सङ्गीन लाएर कुचालेर यो आन्दोलनलाई बिथाल्ने त दाजु रुदेन लेप्चै हो त। अनि कसरी तिमीले भावनात्मक राजनीति चल्दैन भन्छौ? भावना छैन भने मन हुँदैन, मन छैन भने आमा छोराछोरी बाउको सम्बन्ध नै त रहँदैनन्। अन्त कसरी भावनालाई खिल्ली उडाउँदैछौ तिमीहरू? त्यही भावनामा जडित भएर तिमी पनि सडकमा गोर्खाल्यान्डको आन्दोलनको लागि उत्रेको भनेर निस्किएको दाजु तिमी हो। तपाईँले त्यहाँनिर एउटा व्यवसाय गर्नुहुन्थ्यो, तपाईँले सुँगुर पालन गर्नुहुन्थ्यो, तर अचम्म लाग्यो तपाईँ एमएलए हुनुभयो। राम्रो हो, हाम्रो जाति माथि चढोस्, प्रगति गरोस्, एमएलए एमपी होस्, IAS IPS होस्, हामी त खुसी रहन्छौँ, हाम्रै जाति भयो। तर दाजु तपाईँको एउटा कुरो चाहिँ गएको रहेन रहेछ। तपाईँको म अहिले वर्णन गर्दै भन्छु, तपाईँले सुँगुरको व्यवसाय गर्नुहुन्थ्यो, तर सबै कुरो छाड्नु भएछ, त्यो गिदीमा सुँगुरको लिदी चाहिँ छाड्नु भएको रहेछ, त्यत्तिकै रहेछ। र जताभावी यसरी बोल्नु हुँदो रहेछ तपाईँ, र यसरी जताभावी बोल्नु हुँदो रहेछ तपाईँ। अनि अर्को कुरा तपाईँले एउटा कुरा के राख्नु भएको रहेछ भने यहाँनिर नयाँ समीकरणले केवल भाषणको राजनीति गर्दैन, तर हरेक तकमाको जनताको विविध समस्याको समाधान गर्न चिन्तित गर्छ। तपाईँले 3.5 वर्षदेखि चिन्तित गर्दै आएको त हो, बुझ्नु भएन त? भाषणको राजनीति, अरे भाषणको राजनीति किन गर्नु पर्यो तपाईँहरूलाई? हाम्रो झन्डा बन्दगी राखेर कमाउनुसम्म कमाउनु भयो, अनि किन चाहिँ तपाईँहरूलाई भाषणको राजनीति चाहियो त? जनता बोल्यो भने पुलिस पठाइहाल्ने, अन्त तपाईँलाई के को चाहिँ बोल्ने आवश्यकता पर्यो? हामी त बोल्छौँ नि, किनभनेदेखिलाई हामीलाई जनता सामु आवाज पुर्याउनु परेको छ, सरकार सामु आवाज पुर्याउनु परेको छ। हामी त बोल्छौँ दाजु, तर सत्य कुरा बोल्छौँ हामी। अनि अर्को कुरा तपाईँले भन्नुभएको रहेछ, यो छोटकरीमा म विश्लेषण गर्दैछु, अझै दाजुले भन्नै हुन्छ भने दाजुसँग म 1 to 1 बसेर पत्रकार राख्नुहोस्, यो विषयमा विश्लेषण गर्नुपर्छ दाजु, रुदेन दाजु। अनि एउटा कुरा, विमल गुरुङ अनि सुभाष घिसिङ राजनीतिक सापहरू हुन्, यिनीहरूले नै पहाडको संवैधानिक ढाँचा तहसनहस पारेका हुन् अरे। आज दार्जिलिङको राजनीतिक इतिहासमा को श्रापित भएको छ? तपाईँको जन्म हुन भारतभरि छरेर बसेको 1.5 करोड जनताको मुद्दा बेचेर राजनीति गर्ने श्रापित कि 1.5 करोड जनताका आवाज खोलिदिने विमल गुरुङ श्रापित हो? तपाईँले प्रमाण गर्न सक्नुपर्छ दाजु। आज जुन चाहिँ दाजुले डोराएर तपाईँलाई त्यो स्तरदेखि आज तपाईँ करोडौँ रुपियाँमा, करोडौँ करोडौँ रुपियाँमा आज तपाईँले हिँड्नु सक्ने भयो, तपाईँको एउटा अलग पहिचान भयो। आज तपाईँले त्यसलाई श्राप भन्नुहुन्छ। तपाईँले त्यो भनेको चाहिँ नि आफ्नो आची आफैले खाएको हो दाजु, बुझ्नु भएन त? त्यो कारण यहाँनिर अर्को कुरा के भन्नुहुँदैछ भने यसको हामी घोर विरोध गर्छौँ। तपाईँ एउटा त्यो अवधामा पुगेर, एउटा एमएलएको अवधामा पुगेर तपाईँकोबाट त अमृत बानीहरू पो निस्किन्छ। तपाईँहरूको 9 तारिक नयाँ पार्टी गठन भएको त्यो दिन त राम्रो राम्रो कुरा पो हुन्छ भने त पहिल्यै मनसाय बनाएर आएको छ। अब बोल्नु सक्ने, तर्क गर्नु सक्ने र जनतालाई भन्नु सक्ने कुराहरू केही पनि छैन। अन्त अर्काको बोल जस गर्यो, कुनै के गर्यो के गर्यो, त्यतिमै नै दाजु तपाईँ सीमित हुँदो रहेछ। तपाईँलाई खुसी लाग्यो, तपाईँ त राम्रो बोल्नुहुन्छ होला, राम्रो गर्नुहुन्छ होला भनेको तपाईँले अन्तमा आफ्नो बेहोरा देखाएरै छोड्नुभयो त्यो दिन पनि। र अर्को कुरा यहाँ रहेछ, अर्को कुरा के राख्नुभएको रहेछ भन्दा हामी प्रशासनिक पुनर्स्थापना चाहन्छौँ, शिक्षित भाइ बहिनीहरूको जगेरा गर्न नयाँ समीकरणको जिम्मेवारी हो। हेर्नुहोस् दाजु, हामी प्रशासनिक पुनर्स्थान चाहन्छौँ। प्रशासनिक पुनर्स्थान र गणतन्त्र बहाली त 2007 मा अध्यक्ष विमल गुरुङले पो लिएको त हो। त्यो त आफ्नो संस्कार र आफ्नो संस्कृति मजाले मनाउनु पाउँथ्यो, आफ्नो आफ्नो बाजाको धुन बस्थ्यो, आफ्नो आफ्नो संस्कृति जगाउँथ्यो, मान्छेहरू ढुक्क हिँड्न सक्थे, खुसीले रमाउन सक्थे, दसैँ तिहार मजाले मनाउन सक्थे, मजाले आफ्नो। के त्यति बेला पूर्ण बहाली प्रशासनिक व्यवस्था थिएन? अनि 3.5 वर्षमा चाहिँ कुन चाहिँ प्रशासनिक पूर्ण बहाली प्रशासनिक व्यवस्था ल्याउनु भयो तपाईँहरूले? तपाईँहरूले त हाम्रो दाजुहरू, हाम्रो अध्यक्ष महोदयहरू विस्थापित हुँदाखेरि त हाम्रो घरमा त आफन्त टिका लाउन आयो भने पनि सिभिक पुलिस पठाउनुहुन्थ्यो त। कुन चाहिँ पूर्ण बहाली प्रशासनिक व्यवस्थाको कुरा गर्नुहुन्छ तपाईँ? कुन चाहिँ कुरा गर्नुहुन्छ? कसले यो शासन थोपेको हो यहाँनिर? त्यो समय 3.5 वर्षमा त दार्जिलिङमा दिउँसै पनि टर्च लाइट बालेर हिँड्नुपर्ने स्थिति आएको थियो। तपाईँ आज प्रशासनिक पूर्ण बहाली व्यवस्थाको कुरा गर्नुहुन्छ अनि शैक्षिक स्तर बढाउनेको कुरा गर्नुहुँदैछ। अब एउटा कुरा अचम्म, कागले कागकै नाम काटेको छ यहाँ, फेरि अचम्म छ त रुदेन दाजु। एउटा कुरा नि, तपाईँले शिक्षा व्यवस्थाको कुरा गर्नुभयो नि, हाम्रो अध्यक्षलाई सर्काएको जस्तो हुन्छ होला, सानो उदाहरण मात्रै दिन्छु। उहाँलाई स्कुल खोल्ने त्यो सानो सानो नानीहरू डुवर्स, तराई डुवर्सबाट पहाडको विभिन्न जग्गा गरिब दुखीको नानीहरू जसले छोराछोरीलाई त्यो बिल्डिङ जस्तो स्कुलमा, राम्रो स्कुलमा शिक्षा दिनु सक्दैन, त्यो गरिब नानीहरूलाई लिएर पढाउँछु भने त हाम्रो अध्यक्ष महोदय त जब पार्टी खोल्यो त्यहीँदेखि सोच हो र उहाँले स्कुल पनि खोल्थ्यो। तपाईँलाई थाहा छैन, उहाँले कञ्चनजङ्घा स्कुल खोल्नुभयो। आज प्रत्येक डुवर्समा जानुहोस् त, बाउ पछाडि भन्छ, अध्यक्षलाई बाउ पहिला भन्छ, किनभने बाउले जन्म दियो तर हामीलाई कर्म दिने अध्यक्ष विमल। आज ती स्कुलमा पढ्नेहरू कोही इन्जिनियर भएका छन्, कोही प्रोफेसर भएका छन्। हामीले त खुद आफ्नो आँखाले देख्यौँ। दाजु तपाईँले पनि एउटा टिम र मिडिया लानु, तपाईँहरू त किन्नुमा छिट्टो हुनुपर्छ, छिट्टो हुनुहुन्छ, किन जनताको पैसा तपाईँहरूको गोजीमा छ। एउटा मिडिया लगेर डुवर्सको नानीहरूलाई सोध्नु, अध्यक्ष विमल गुरुङले चाहिँ उनीहरूको लागि के बनायो, भविष्य पो बनाएको छ। अनि तपाईँले भन्नुहुन्छ शिक्षा व्यवस्थाको कुरा, कालिम्पोङको गर्ल्स स्कुल अगाडि, गर्ल्स हाई स्कुलको अगाडि भव्य महल बनाएर चाहिँ तपाईँले कुन चाहिँ व्यवस्था देखाउनु खोजेको? हाँ, तपाईँहरूको प्रशासन हुँदा जबरजस्ती अकुपाई गरेर ल्यान्ड माफिया त भयो भयो, शैक्षिक माफिया पनि जन्मिएको छ यो 3.5 वर्षको व्यावसायिक प्रशासन। अनि तपाईँले शिक्षाको कुरा गर्नुहुन्छ हामीलाई? हाँ, कहिलेकाहीँ घरमा गएर ऐना हेर्नुहुन्न? तपाईँ त करोडपति मान्छे हो त, जस्तो ऐना भने त्यस्तै पाउनुहुन्छ होला। तपाईँले चाह्यो भने त बाहिर देख्ने मात्रै होइन, भित्र देख्ने ऐना पनि पाउनुहुन्छ, किनेर हेर्नुहोस् त तपाईँले। हाँ, अनि अहिले शिक्षा व्यवस्था त्यस्तो त्यो एउटा गरिमा कालिम्पोङको गर्ल्स हाई स्कुल कस्तो राम्रो देखिने, त्यहाँनिर बार लगाएर फेन्सिङ गरेर चौर थियो, धुप्पीको रुखहरू थियो, स्टुडेन्टहरू त्यहाँनिर आएर उ त्यो अफ रेट हुँदाखेरि छुट्टी हुँदा पढेर कसैले खाजा खाँदै कति राम्रो थियो। तर त्यो सुन्दरतालाई तोडेर तपाईँले भव्य महल बनाउनु भयो। अनि त्यहाँ भव्य महल बनाएर अहिले त्यहाँनिर सपिङ कम्प्लेक्स खोल्नु हुँदैछ, ब्युटी पार्लरहरू खोल्नु हुँदैछ, कुनै के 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 खोल्नु हुँदैछ। अनि त्यो नानीको ध्यान चाहिँ भोलि पढाइपट्टि जान्छ कि त्यो ब्युटी पार्लरपट्टि जान्छ भन्नुहोस् त? अनि तपाईँ हामीलाई शिक्षाको कुरा सिकाउनुहुन्छ? हाँ, हामीलाई सिकाउनुहुन्छ तपाईँले दाजु? त्यही कारण नि नयाँ सोच र नयाँ विकास होइन, त्यो चाहिँ कार्यान्वयन परिणत देखाएर गर्ने चाहिँ हाम्रो अध्यक्ष महोदय हुन्छ, जसले चाहिँ भत्किएको तपाईँहरूले काँटीसम्म लगेको स्कुल यतिसम्म भएको छ कि ट्र्याक सुट थियो नानीहरूको, ट्र्याक सुट कि।